केही समय अगाडि तपाईँ रजतपट कार्यक्रम प्रकाश सुबेदीजीको सोमा पनि गएर आउनुभयो,
त्यो फटा सुबेदीको त्यो आप एकदम बाटो
त्यहाँ गएर माफी माग्ने अनि फेरि तपाईँ बाहिर आएपछि फटा सुबेदी भन्ने हो कि?
मैले फेरि 18वटा च्यानलमा बोलेन। त्यो मेरो साथी पनि हो है। उसले के भनेको थियो भने मान्छे लोयल हुनुपर्छ कि नानी, म लोयल भएछु अहिले चाहिँ है, तर मेरो बोल्ने स्टाइलै यस्तो छ, के गर्नु त अब।
तपाईँ जस्तो अघि तपाईँले भन्नुभयो फटा सुबेदी भन्नुभयो नि, उहाँकै कार्यक्रममा गएर ओहो गर्नुहुन्छ अनि फेरि तपाईँ अहिले भन्दैछ फटा सुबेदी, त भएन नि त।
त्यो फटा होइन, त्यो फटा होइन, सम्प्रेषण गर्ने मान्छेले आफू बसेर अर्काको मात्र राखेर सम्प्रेषण गरेर हुँदैन कि। अहिले त मिडिया छ नि त नानी। मैले साँच्चै भनेको यो मिडियाबाट म अहिले तिमीलाई थाहा छ म तुरन्त तुरन्त अपलोड गर्छु, करेक्ट। मैले यो मान्छेले यो गरेको यो गरेर भन्नु यो छ नि, ऊ त्यो प्रसारण भएको भोलिपल्ट भन्नु सक्थेँ कि, मैले किन भनेन भने भाउजूको मुख हेरेँ कि नानी, भाउजूको मुख हेरेँ। लास्टमा अटी भयो नि त, मान्छेले के सोच्यो भने राजेन्द्र खड्गी चाहिँ खतम रहेछ, राजेन्द्र खड्गी खतम हुन्छ भने एकपल्ट यहाँ टच गरेर हान्ने कि मलाई है, अनि थाहा हुन्छ। अनि मैले
पुन्य गौतम कस्तो लाग्छ हजुरलाई?
होइन, मैले के भनेको थिएँ भने उसलाई मैले फोन गरेँ, म लोयल भएर फोन गरेँ, किनभने त्यो मान्छे कता कता चाहिँ छ नि, पहिला पनि एकपल्ट चाहिँ तपोवनमा गइसक्यो, फेरि जाला। मैले फोन गरेको त त्यहाँ प्रकाशजीले के भन्यो भने रायन सर तपाईँले दाँत झार्छ भनेदेखि सबैको चाहिँ मेरो कमेन्टमा आउँदाखेरि मलाई दाँत झार्ने भने धेरै आयो। अब मैले इन्टरभ्यू दिएर आइसकेँ, म यो लाइन छोड्दैछु, मेरो 1 वर्ष बाँकी छ, अब म राजेन्द्र खड्गीको कारण मैले छोड्दैछु भनेर भन्यो मलाई प्याज 7:30 बजे 8 बजीतिर। म ल कहाँ छोड्ने कुरा गर्ने यार, तर म साथी हो नि यार भने क्या, साथी पनि हो है म। अनि मैले के म रायन सर म अहिले घर जान्छु, घरबाट कुरा गर्छु, घरमा गयो भने भाउजूलाई कुरा गर्ने भन्यो होइन। अनि भाउजूलाई फोन दियो है, घरमा पुगेपछि भाउजूलाई फोन दियो, दिएपछि मेरो बच्चाहरू विदेशमा छन्, डराइरहेछन्, मलाई पनि डर लागिरहेछ, तपाईँले फेरि त्यो मान्छे भयो भने अनि मलाई छिटो दुखेछ भन्यो कि भाउजूलाई, ए छिटो दुखेछ भाउजू। अनि चाहिँ हाम्रो न्युटा सिंहको चाहिँ कागती निचोरेको हिरो नायर फिल्म चल्छ, प्रोड्युसरको घरखेर गइसकेको हुन्छ, अनि हिरोइनले गऱ्यो भन्दाखेरि न्युटाले गरेर फ्लप भएको जस्तो भएन, उसको आमालाई कति पिन्च भयो होला, पूजा शर्मालाई कति पिन्च भयो होला, दाँत यस्तो भयो यसो भयो, त्यो स्टार हो नि उनीहरू त, न्युटा सिंह पनि स्टार हो, त्यो पनि स्टार एक्ट्रेस हो। अनि आएर चाहिँ बिचरा एलिना चौहान बहिनीको प्राइभेट लाइफमा चाहिँ खोटलेर त्यो केटी त्यो बहिनी तलमाथि पऱ्यो भए यो जेल जान्छ नि त नानी। म 2 महिना जेल बसेको मैले थाहा पाइसकेँ कि मेरो परिवार कति बिचली हुन्छ भनेर, यो कमाउने मान्छे यो गयो भने अनि भाउजूहरूको कति बिचली हुन्छ ल भन्नु त। त्यो भएर मैले भनेँ कि, अनि मैले भने भाउजू तपाईँलाई चिटो दुख्यो, ठिक छ म इन्टरभ्यू दिन्छु, मैले इन्टरभ्यू दिएँ। अब इन्टरभ्यू दिँदाखेरि मैले भने कि ल म झुकेँ, ल तिमी पनि झुक, मैले यो अहिले बोलेको यही कारणले भनेको त सबै काटेर मैले माफी मागेको एउटा आएको छ म जस्तो होला भनेर, त्यस पछाडि राख्दै राखेन कि। अर्को मिडिया छैन, मेरो मिडियाको भाइहरू छैन, मेरो परिवार छैन, 17वटामा दिएँ नि मैले त।
पुण्यजी चाहिँ कस्तो लाग्छ नि हजुरलाई?
हँ
पुन्य गौतमजी चाहिँ कस्तो लाग्छ हजुरलाई?
को हो त्यो? जुन क्याम्पस मकवानपुर क्याम्पस इस्ट्याब्लिस गर्ने मान्छे म, 17 रुपियाँबाट 21 रुपियाँ हुँदाखेरि बन्द हुन लाग्यो। 80जना विद्यार्थी थियो, नाइट क्याम्पस थियो, मान्छेलाई गोजेर क्याम्पस इस्ट्याब्लिस गर्ने, त्यहाँ पढेको विद्यार्थी अनि मास्टरसँग कुरो मिल्छ त भने मिल्दै मिलेन नि।
भनेपछि तपाईँको विद्यार्थी पुन्य गौतम हो?
उसको क्याटेगोरी छ, मसँग छैन कि त्यो कुन एङ्गल भने नि उसले मलाई एउटा झोक्दै रहेछ कि मैले के योभन्दा अगाडि म किन उसलाई मैले गाली दिएको भन्दाखेरि मैले चाहिँ केपी ओलीलाई, प्रचण्ड शेरबहादुर दाईलाई चाहिँ अवकाशमा बसेर त्यो भन्नु हुँदैन भने कि यसका बाउ त्यसले भन्न एकपल्ट सक्छ
आम्ने सामने कहिले भेट भएको छ कि?
कहाँ? म पहिला योभन्दा पहिला हिट हुँदाखेरि कुरेर बसेर मसँग भिडियो छ हेर्नु न, कुरेर बसेर क्यामेरा लिएर बसिरहेको 1 घन्टा बसेको। त्यो मेरो चाहिँ हामीले चाहिँ सेभेन भिलेन र नेवारी मिक्समा बनाउँदाखेरि कुरेर बसिरहेको थियो भने सूत्र टेलिभिजनमा मैले त नदिने भनेको यसलाई त अझ भाइको यो भाइको पनि चुलो बल्छ भनेर दिएको कि। मैले भनेको कुन क्याटेगोरीको छ भने कि
तर राजेन्द्र दाले पनि कतिले हावा हो राजेन्द्र खड्गी जे पनि बोलिरहेको हुन्छ भनेर भन्नु
अब यहाँ आउँदा हावै हो, हावाले भरेको मान्छे हो, हावा नभए के हुन्छ त, पात हुन्छ त भने, पात त छैन मसँग त होइन। हामी सबै हावा त अलि हावा बोले होइन भने नि, यो कुन दिन हावा फास्ट फुस्किन्छ चट्ने फेरि।
जस्तो तपाईँको इन्टरभ्यूहरू आइरहँदाखेरि कि एनी टाइम फिजिकलका कुराहरू चाहिँ किन निस्किन्छन् के दाइ?
राम्रो कुरा भएर निस्क्यो के नानी, राम्रो कुरा निस्किनुपर्छ कि। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अहिले पनि किन गाना गाएको छ त? अहिले पनि यो देशमा फेरि रेभोल्युसन चाहियो है। जुन नेतालाई हामीले यो गाना गाएर सपोर्ट गरेको जनताहरूको चाहिँ मर्म हेरेन आज कहाँ छ जनता? जनता सबै खाडीमा छ।
अहिले हुने खाने सबै युरोपमा अमेरिका माइन्ड नगर्नु है, कस्तो काम गरेर बसेको छ। विदेशमा जब इज जब के मर्ता क्या नै गर, जे पनि काम गर्नुपर्छ, त्यो गर्नुपर्ने देश हो यो। मैले भने नि दुई साग मजाले खुवाउन सक्छ हाम्रो नेताजीहरूले चाहिँ, यो देश हाँक्नेहरूले राम्रोसँग गाइड गर्नु हाँकिदिनु भने हो कि मैले चाहिँ। यही हो नानी है, जसलाई देशको माया हुन्छ नि।
भन्न खोजेको मैले तपाईँलाई घुमाएर सोधेको थिएँ कि जस्तो सेक्सको कुराहरू तपाईँ होइन सेक्सको कुराहरू धेरै किन गर्न रुचाउनु
मलाई किन घुमाउनु, म घुम्ने मान्छे होइन, होइन म त स्ट्रेट बोल्ने मान्छे हो, पारा पनि स्ट्रेट आउँछ त कहाँ घुमाएको।
होइन दाइ, सेक्सका कुराहरू मात्र धेरै गर्न किन रुचाउनुहुन्छ राजेन्द्र दाइ?
नानी जन्मेको र म जन्मेको कसले गरेर जन्मेको त? हामी हावामा आएको हो कि माटोको बनाएर जन्मेको हो त? त्यही सेक्सले भएको त हो नि हामी। अनि सेक्सको कुरा नगर्ने, याद गर नानी, तिमीले चाहिँ नि फिमेलले बोले चाहिँ थाहा छैन, मेलहरू चाहिँ नि रिसायो भने आमा चकाएर गाली दिन्छ कि, त्यही आमाको कोखबाट चाहिँ आमालाई गाली दिइरहेको छ हामी।
हो,
यस्तो खराब छ हामी।
तपाईँले कहिले गाली गर्नुभएको छ कि छैन?
हँ,
तपाईँले चाहिँ कहिले गाली गर्नुभएको छ कि छैन? कसैलाई गाली गर्दाखेरि निस्किन्छ नि वर्डहरू।
आमै के नजिकिनु, हाम्रो त चियाखानालाई पनि सोचेको छ नि, आमा चकाएर सोध्छ, आमा चकाएर गाली नखाने भन्छ यो हाम्रो त हेटौँडामा त।
त्यहाँ जस्तो हजुरले नेवारी टोन धेरै बोलिराख्नु भएको हुन्छ होइन, नेवारी भाषा धेरै बोलिराख्नु भएको हुन्छ, जस्तो हजुर र म अहिले यसरी नेपाली भाषामा बोलिरहेको छौँ, कतिको अप्ठ्यारो हुन्छ?
अँ छैन मलाई त, म त ब्रोकेन हो, नेपाली पनि ब्रोकेन, इङ्ग्लिस पनि ब्रोकेन, नेवार पनि ब्रोकेन है। नेवारी पनि मैले एसएलसी पास गर्दाखेरि नेवारी लिएर गरेको, तर ब्रोकेन। रञ्जना लिपि राम्रोसँग मलाई आउने।
तपाईँको फर्स्ट लभ चाहिँ को हो?
First love my mom.
आमा भनेको त आमा यति जिउँदो भगवान् हो होइन, तर प्रेमका कुरा आमा, आमा पछिको
First love वास्तविक सुरु गर्ने आमा हुन्छ, त्यसपछि दिदीहरू हुन्छ है नानी। आमा पछि बुवा,
बुवा पछिको
बुवा पछि गर्लफ्रेन्ड।
को हुनुहुन्थ्यो?
धेरै थियो स्कुलको, खालि आँखाले मलाई व्यक्त गर्न नसकेर चढ भएको म असफल प्रेमी हो नानी,
के प्रेमी?
असफल प्रेमी। यो दुइटै बुढीले दया गरिदिएको हो मलाई, कान्छीले त लास्टै दया गरिदिएको है, त्यो दयामा आएको हो, ऊ पनि हुने खाने साउको छोरी हो होइन, दया गरिदिएको मलाई।
अरू आफ्नो श्रीमती भन्दा आफ्नो श्रीमती त सदाबहार राम्री नै लाग्छ,
राम्रो लाग्दैन, अर्काको श्रीमती च्वाङ लाग्छ यार, साँच्चै हो।
लाग्दैन?
किन हो किन हो यो चाहिँ, यो आँखा लोभी मन पापी हो है।
त्यही भएर दाइले कालो चस्मा लाउनु हुँदो रहेछ, त्यही भएर दाइले कालो चस्मा लाउनु हुँदो रहेछ।
कालो चस्मा त लाउनै पऱ्यो नि। अब यसो नि, अब मैले नानीलाई हेर्दाखेरि ए सेक्सी हेऱ्यो भने त नानीले फेरि यो रन्डो मोरो भन्छ नि त। अब चस्मा लगाएर मैले यस्तो हेरेर यो लगाएपछि यस्तो हाँस्दाखेरि ए दाइ दाइ हो भन्छ नि, देख्थेँ नि त, डेन्जर छ यो आँखा।
दाइ तपाईँले
अनि फेरि तिमीलाई मैले भेट्यो भने डाइरेक्ट खालि यहाँबाट फेस गरिरहेको छ नि त, हो हो। अब यो लगाएपछि त कहाँ कहाँ हेर्छ, कहाँ कहाँ हेर्छ नि त्यो फेरि नानी। युरोपमा त सदाचोलो छ हामी सबै, वस्त्र कसैको पनि छैन, हामी त्यो ठाउँ गएको 400 जना थियो, वस्त्र आउट। मलाई त ढुङ्गे यो जस्तो लाग्यो त्यहाँ, ढुङ्गे यो नि।
ढुङ्गे जस्तो।
त्यो बेला वस्त्र थिएन नि त, त्यसो उनीहरू मान्छ त्यस्तो कुरा एकदम, तर रुल एन्ड रेगुलेसन राम्रो छ उनीहरूको।
दाइ तपाईँको आवाजबाट एउटा गीत पनि सुनिदिउँ न आज, तपाईँको आवाजबाट एउटा गीत पनि सुनिदिउँ न।
आमै म त मेरो गडफादर आज मसँगै छ,
त्यो बाँकी नै छ, बाँकी नै छ।
म गडफादरबाट इन्सपायर हो है, तर मेरो घर पनि एउटा म्युजिकल स्टेज हो कि। मेरो बुवा पनि ओस्ताद हो, फ्लुट मास्टर हो।
एकदम।
मेरो आमालाई बाँसुरी बजाएर चाहिँ लभ गरेको अरे कि। हामी त्यो जाडो महिनामा अगेनामा आमालाई कसरी माया गर्यो भन्दाखेरि बाँसुरी बजायो भन्थे है। अब मैले चाहिँ फर्स्ट गिटार समातेको मेरो गडफादर ओम विक्रम विश्व दाईको, पछि मैले रिदमहरू कर्ड्सहरू जी डी बी सी यस्तो कर्डहरू ए माइनर बी माइनर सिकेर बजाएर मैले पनि मेरो बुढीलाई गीतै गाएर,
सुनिदिउँ न गीत, गीत सुनिदिउँ न
मैले चाहिँ कसैको त्यो बेला चाहिँ कसै चाहिँ मेरो बुढीको चाहिँ आँखा एकदम ठुल्ठुलो के, तर ताकिन्छ त्यो ताकेन, अर्को चाहिँ जे पर छ ताक्यो त्यो पऱ्यो कि। त्यो बेलामा त मैले चाहिँ पहिला सुरुमा ममतामा अल्झिरहेको एउटा जीवन, यो मेरो याद गर ती दिनहरू, सोच ती वादाहरू, तिमी भन्थे म सुन्थे हाम्रो प्रेम अमर छ रे, हाम्रो प्रेम अमर छ रे। यही गीत गाएर पट्याएको मैले त ओम विक्रम विश्व कान्छीलाई।
कान्छी श्रीमतीलाई। अनि जेठीलाई
जेठी त कहाँ 5 मिनटमा पटेको होइन, म फसेको 5 मिनट महाकसम
के भन्नुहुन्छ? जेठी श्रीमतीलाई
इनोसेन्ट छ। अनि पाटनको मैले केटी लगाएर हेटौँडामा एडजस्ट हुन नसकेको नानी, अरू कोही रिजन छैन हाम्रो, किनभने एउटा कान्छी छोरी भयो अनि धेरै फेस्टिभल पाटनमा हुन्छ कि भक्तपुरमा कि काठमाडौँ हुन्छ, हेटौँडामा हुँदैन नि, हाम्रो गाउँतिर हुन्छ त हुँदैन नि त। त्यो एडजस्ट हुन नसकेर ताप कसैको।
किन सक्नु भएन एडजस्ट हुन चाहिँ?
अब मेरो हाम्रो चाहिँ
तपाईँ फेरि घरमा वाइफ हुँदाहुँदै बाहिर बाहिर नयाँ नयाँ राम्री राम्री च्वाक च्वाक केटीहरू देखेर त्यतातिर हिँडेर हो कि?
अघि मैले भने नि आँखा लोपी मन पापी, कसलाई मन परेन? विश्वामित्र त भङ्ग भयो, हामी त को हो र? हामी त कृष्णको सन्तान। 16,000 के कति बिहा गरेछ भने चाहिँ म त त्यहाँ छैन है, त्यो त रन्डो बुढो हो नि त त्यो।
त्यति बेला त हुनुहुन्थ्यो होला, त्यति बेला त हुनुहुन्थ्यो होला।
यो गीत गाउने मान्छे, म त गीत त्यति प्रोफेसनल होइन, गीत गाउने जति पट्टिने केटीहरू पट्टिने त के हो कि मन्त्र छ के, सङ्गीतमा मन्त्र छ, या लोकलयमा होस् या मैले त पट्याएँ भने, म त ओम दाईको शिष्य भएर पनि पट्यायो भने, म जस्तो मान्छेले पट्यायो भनेपछि गानामा कति पावर रहेछ।
तपाईँमा चाहिँ छैन। अहिले पनि केटीहरू तपाईँसँग पट्टिन्छ?
गीत गायो भने पटिन्छ, महाकसम हो, गीत गायो भने कसम पटिन्छ। म यस्तो अनुहारले त पटिँदैन। त्यो गीतको मिठास, त्यो जुन सिर्जना गरेको छ नि हाम्रो बसहरूले, गड अफ म्युजिक सबै सबै, अनि लिरिक्स लेख्ने के सिर्जना गर्नेहरूले पनि प्रेमको भावना, तिमीले राम्रोसँग हेरेर त जम्मै गानाहरू असफल प्रेमी र सफल प्रेमीको गाना मात्र हुन्छ है, होइन? मायामा धेरै डुबेछु, सपना चाहिँ सपनामा झुमेछु, अन्धो प्यारमा बसेर जीवनका लक्ष्य भुलेछु। अन्धो प्यारमा बसेर तिनवटा गर्लफ्रेन्ड चट्नेहरू
दाइ दाइ दाइ, तपाईँको पहिलो प्रेमिका के सम्झिनु पर्दा
जीवनका यसो सम्झिने पानी सम्झिने हो। अब त सबैको नाति पनाति भइसक्यो होला मेरो साथीहरू, मेरो क्लासमेटहरू हो।
कस्तै हुनुहुन्थ्यो?
मलाई एकदम क्षमा गरिदियो है, मलाई भित्र हृदयदेखि मन परेको चाँदनी, नाम पनि चाँदनी, क्युट चाँदनी के होइन, असाध्यै सोझी हाम्रो क्लासको सोझी केटी कि
चाँदनी उहाँलाई जीवनसाथी बनाउनु पाएको भए
होइन होइन, उहाँको बिहेभ नेचर ब्युटी पनि थियो है, होइन ब्युटी पनि।
श्रेष्ठ नै हुनुहुन्थ्यो, श्रेष्ठ नै हुनुहुन्थ्यो।
हाम्रो अब क्लासमा उनीहरूको डेस्क अलग हुन्छ, लेडिजहरूको हामी त रेस्पेक्ट गर्छ नि त, लेडिजहरूको डेस्क अलगै हाम्रो डेस्क अलग हुन्थ्यो नि। मलाई त राम्रो लाग्थ्यो कि, अब मैले व्यक्त गरेन किन
दाइ तपाईँको पढाइ कस्तो थियो?
म अड्काएको छु, चिटबाट पास हुने मान्छे हो म। अनि त्यो नभए त फाइटर कहाँबाट हुनु नि, पढे लेखा भए त डक्टर हुन्थ्यो होला नि म, होइन? अड्काएको भएर म त फाइटरमा गएको हो।
चिट गर्नुहुन्थ्यो तपाईँले?
चिट गरेर त्यहाँ भने नि त्यो नाइट क्याम्पसको मकवानपुर क्याम्पसमा कमर्स लिएर गरेको, ठाकुरराम क्याम्पस वीरगन्जमा सेन्टअप थियो। चिटबाट लेखेको म एउटा एकदम यो चिटबाट गर्नेहरूलाई आइडिया दिन्छु है, चारवटा चिट गरेपछि छोडिदियो, अर्को नलेख है। म फेल भएको कारण चाहिँ न त मेरो फर्स्ट सेमिस्टर पास हुन्थ्यो कि, त्यो बेला सेमिस्टर भन्थ्यो क्या नानी। चारवटा गरेँ, पाँचैवटामा चाहिँ चढ्ने म, जे जे मलाई लेखिदिएको त्यही चढ भयो म। यो मान्छे फटा रहेछ, यो मान्छे चिट चोर्दै।
कतिवटासम्म सब्जेक्ट लागेको छ तपाईँको?
म नेपालीमा पास, चारवटामा फेल, पाँचवटा विषय त हुन्छ। अनि मलाई के हो भने फेरि म जागिर खानु परेन कि, मेरो
नेपालीमा चाहिँ पास, अरूमा चाहिँ फेल।
नेपालीमा पास हो किन,
नेपालीमा चाहिँ कसरी?
म पनि सस्पेन्स हो त्यो कसरी हो भनेर। त्यसमा पनि चिठी गरेको थिएँ, न छोडेँ कि मैले, न ग्रामर मिल्यो कि, अरूबाट चढ्ने। त्यहाँदेखि मैले 37 सालमा फर्स्ट टर्म दिएको है, 38 सालमा दिएको, 37 सालमा त्यो भयो, 38 सालमा फर्स्ट टर्म दिएको, ब्याग हान्ने बित्तिकै चढ्ने मैले छोडेँ।
दाइ तपाईँ अहिले जसरी अब यो एकदम फ्रेङ्क भएर बोल्नुहुन्छ होइन, स्कुल पढ्ने बेलामा चाहिँ उटपटाङ फटाइ कामहरू चाहिँ कतिको गर्नुहुन्थ्यो
म एकदम कम नानी, अलि यो मोबाइलले धेरै फटा गरेको थिएँ। कहाँ छ नानीले पनि मलाई झुकाइरहेको थियो, कहाँ छ भन्दा म यहाँ आइपुगेँ दाइ। मैले ओमलाई दाइ म त पुगिसकेँ भने म कहाँ पुग्नु, म उता थिएँ। यो फटाइ गर्ने यसले सिकाएको छ धेरै, होइन फटाइ गर्नुपर्छ तर अरूलाई हानि गरेर चाहिँ फटाइ नगर्नु भन्छु मैले।
स्कुलमा हुँदा? लभ लेटरहरू दिनुभयो गर्लफ्रेन्डहरूलाई?
आमै टिम गाइदेऊ दाइ, यो मैले कम्पोज गरेँ है यो चाहिँ। सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो, बिलाइसकेका माया फेरि हर घडीमा मै जागे। Because म एकपल्ट इन्भाइट गर्छु, फेरि उहाँको लिनुपर्छ। मेरो चाहिँ गड फादर ओम विक्रम विश्व दाईलाई म यहाँ गर्छु।
ओके।